खास गरेर आर्थिक रूपले विपन्न वर्गका व्यक्तिहरू जो बाहिर गएर अब पढ्न सक्ने क्षमता छैन, सामर्थ्य छैन, त्यस्ता विद्यार्थीहरू यहाँ आएर लाभान्वित भएका छन्। अब अर्को कुरा, बाहिरको सहर बजारको रमक झमकमा नलागिकन मेहनत गरेर पढेर पास गर्छु भन्ने विद्यार्थीहरू पनि यहाँ आएका छन्, उत्तीर्ण गरेर पनि गएका छन्। ती विद्यार्थीहरू नै लाभान्वित भएका हुन्। विशेष गरेर महिला विद्यार्थीहरूका लागि झन् सहज भएको छ।
हाम्रो कुलुङमा चाहिँ कुलुङमै बहुमुखी क्याम्पस भएको कारण हामी चाहिँ बाहिर गएर पढ्नुपर्ने बाध्यता हटेको छ। गाउँमै जे जस्तो भए पनि गाउँ घरैको जस्तो पाक्छ त्यस्तै खाएर हामी आफ्नै गाउँमा आफ्नै जन्म ठाउँमा पढ्न बहुमुखी क्याम्पस पढ्न पाउँदा हामी अत्यन्तै खुसी छौँ।
पहिलो समस्या त अब क्याम्पसको गहना विद्यार्थी नै हो। हामीले अपेक्षा गरे अनुसारको विद्यार्थी सङ्ख्या हामीसँग छैन। हुन त अब गत सालको अवस्थाभन्दा, पहिलेको अवस्थाभन्दा विद्यार्थी सङ्ख्या बढ्दै गइरहेको देखिन्छ, तर जुन हामीले अपेक्षा गरेका छौँ विद्यार्थी सङ्ख्या, त्यो अहिले हुन सकेको छैन। पहिलो समस्या त्यही हो। दोस्रो अब आर्थिक अभाव। आर्थिक अभाव अब विश्वविद्यालय अनुदान आयोगले अलिकति थोरै मात्रामा सहयोग गरिरहेको अवस्था अनि अन्य स्रोतहरू नभएको अवस्था दोस्रो समस्या। त्यसै गरी अब मेन पावरको हिसाबले पनि हुन त हामी प्राय सबै टिचरहरू छौँ, तथापि पनि सहर बजार जस्तो सुविधा सम्पन्न ठाउँ जस्तो शिक्षकहरूको पनि उपलब्धतामा अलिकति अभाव रहेको देखिन्छ। यिनै समस्याहरू हुन्। अर्को अब यो समग्र गाउँपालिकाकै हो यो क्याम्पस, अलिकति सबैमा अपनत्वको भावना कता कता नदेखेको जस्तो पनि लाग्छ। यी समस्याहरू हुन त अब यहीँका स्थानीयवासीहरूले सञ्चालन गर्नुभएको हो, तथापि पनि जस्तो हुनुपर्ने हो अपनत्व त्यो देख्न हेर्न नपाएको यी समस्याहरू छँदैछन्।
भोजपुर कुलुङमा होइन, कुलुङ बहुमुखी क्याम्पस स्थापना भएकोले हामी बाहिर गएर, बाहिर अन्त्य कुनै ठाउँ गएर पढ्नु पर्ने बाध्यता भएको छैन। गाउँमै छौँ अहिले। गाउँमै नजिकै बहुमुखी क्याम्पस स्थापना भएकोले हामी गाउँमै बसेर आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै गाउँ, आफ्नै घरको जति जे छ त्यही नै त्यसैमा चित्त बुझाएर हामी यही गाउँमा पढिरहेछौँ। जे भए नि कुलुङमा बहुमुखी क्याम्पस स्थापना भएकोले हामी सबै जनता, बालबालिका, साना केटाकेटीदेखि लिएर बुढाबुढीहरूसम्मका लागि धेरै सुविधा छ। बाहिर अन्त गएर पढ्ने खर्चहरू धेरै धेरै चाहिन्छ। त्यही भएर अब धेरै चाहिने भएको कारण हामी गाउँमै स्थापना भएको क्याम्पस पढेर धेरै नै खुसी छौँ।
Liquidators
L I L I Q U I.
account, amount, amount payment.
Slowly. Answer on the how question.